Hello friends, welcome back to my channel. अनि म आजको भिडियो चाहिँ के बनाउन गइरहेको छु भने डेनमार्क आइसकेपछि एकदम चाहिने नेसेसरी एप्सहरू के के छ त भनेर म यहाँ भन्न गइरहेको छु। मैले जम्मा इम्पोर्टेन्ट इम्पोर्टेन्ट एकदम धेरै नै चाहिने महत्त्वपूर्ण अनि 10वटा एप्सहरू चाहिँ मैले लिस्ट बनाएर राखेको छु। म त्यो 10वटा एप्सहरूको बारेमा चाहिँ अब मजाले भन्नेवाला छु, पुरै डिस्क्राइब गर्छु, कुन एप्सले के काम गर्छ सबै कुराहरू मैले डिटेलमा भनिदिन्छु यसमा। भिडियोलाई राम्रोसँगले हेर्नु होला। नम्बर 1, सबैभन्दा इम्पोर्टेन्ट भनेको नम्बर 1मा मिट आइडी भन्ने एउटा एप्स हुन्छ। एप्समा मिट आइडी सर्च गरेपछि आउँछ अनि डाउनलोड गर्नु पनि हुन्छ। अब मिट आइडी किन डाउनलोड गर्ने भन्दाखेरि अब तपाईँले यहाँनिर सिपिआर कार्ड बनाउने बेलामा सिपिआर कार्ड बनाइसकेपछि हामीलाई दोस्रो पटक यहाँ आएर मिट आइडी बनाउनु पर्ने हुन्छ। अनि मिट आइडीको लागि चाहिँ हामीलाई अब एप्स चाहिन्छ। हामीले चाहिँ घरमै बसेर पनि मिट आइडीलाई खोल्न सक्छौँ। इनकेस घरमा के गरी खोलेन भने चाहिँ हामीले उहीँ अब कम्युनमा जानुपर्ने हुन्छ, यहाँको म्युनिसिपालिटी होइन। इनकेस कहिलेकाहीँ केसमा त त्यस्तो हुन्छ, नत्र प्रायः घरमै बसी बसी हामी खोल्न मिल्ने हुन्छ। त्यही भएर मिट आइडी भनेको यहाँको चाहिँ सेकेन्ड आइडी हो, सबसे इम्पोर्टेन्ट। हरेक कुरा लगइन गर्नको लागि, जेसुकै एप्सहरू खोल्नको लागि पनि यहाँनिर मिट आइडी नभइकन केही पनि खोल्दैन, सबसे इम्पोर्टेन्ट कुरा। नम्बर 2मा छ ड्यान ट्याक्सी। ए ड्यान ट्याक्सी भन्ने एप चाहिँ कस्तो हो भने अब यो चाहिँ हाम्रो नेपालको काठमाडौँको पठाउहरू इनड्राइभहरू हुन्छ नि, अनलाइनबाट ट्याक्सीहरू बुक गर्दै जाँदै गर्छ भने त्यस्तै हुन्छ। यो चाहिँ ड्यान ट्याक्सी भन्ने हुन्छ। यो चाहिँ किन के कुरामा काम लाग्छ भने अब यो नयाँ नौलो ठाउँमा गइराखिएको छ भने अब एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै अब तपाईँ नेपालबाट यता आउँदै हुनुहुन्छ, अब रात पऱ्यो, ढिलो भयो घर जानलाई, अब जस्तै तपाईँको एयरपोर्टमा आउनलाई ढिलो भयो, अब कसरी जाने त, ट्रेनको बारेमा पनि थाहा छैन, केही पनि थाहा छैन भने चाहिँ तपाईँले ड्यान ट्याक्सी डाउनलोड गरेर त्यसमा नम्बरबाट लगइन गर्ने हुन्छ। लगइन गरेपछि तपाईँले ड्यान ट्याक्सीमा एड्रेस दिएपछि उसले घरमै पुर्याइदिन्छ। त्यसको लागि सजिलो हुन्छ। तपाईँले अब राति राति नजिकैको एरियासम्मको लागि 2-4 किलोमिटरको लागि चाहिँ एकदमै ड्यान ट्याक्सी राम्रो हुन्छ। राति राति हिँड्नको लागि सजिलो पनि हुन्छ, घरसम्म पुर्याइदिन्छ पनि। प्लस उनीहरूले तपाईँहरूको सामान पनि अब थुप्रो हुन्छ नि त सुरुचोटि आउँदाखेरि त, त्यो सामानहरूलाई उनीहरूले लोड अनलोड गरिदिने, कोठासम्म लगिदिने काम पनि गरिदिन्छन्, राम्रो सर्भिस पनि हुन्छ। अनि त्यहीले ड्यान ट्याक्सी भन्ने पनि एकदमै इम्पोर्टेन्ट एप्स हो। अनि त्यसपछि रहेको छ DSB, capital D capital S capital B। यसलाई चाहिँ डाउनलोड गर्नै पर्ने हुन्छ यहाँ आइसकेपछि। किनभने अब तपाईँहरूको कस्तो हुन्छ भने अब कलेज एक ठाउँमा हुन्छ, काम एक ठाउँमा हुन्छ, तपाईँहरू बस्ने कोठा चाहिँ एक ठाउँमा हुन्छ। अनि तपाईँहरूले के हुन्छ भने पुरै ट्राभल गरिराख्नु पर्ने हुन्छ क्या। पुरै ट्राभल गर्ने केसमा चाहिँ तपाईँहरूको अब पैसा तिर्दै जाँदै तिर्दै जाँदै गर्नुभयो भने चाहिँ अलिकति बेसी खर्च निस्किन्छ। अनि डिएसबी भनेको चाहिँ के को लागि काम हुन्छ भने तपाईँले यहाँ आइसकेपछि डिएसबी खाता साता सबै थोक खोलिसकेपछि डिएसबीको लागि चाहिँ एउटा अकाउन्ट चाहिँ चाहिन्छ होइन। अनि डिएसबीको काम चाहिँ के त भन्दाखेरि अब तपाईँले चाहिँ जस्तै एउटा रुट फिक्स हुन्छ, तपाईँले काम पाउनुहुन्छ, जब पाउनुहुन्छ होइन, अनि कोठा कहाँ छ, कलेज कहाँ छ, त्यो तिनवटा रुटमा पर्ने गरी तपाईँ ट्याक्सी चढेर के अरे सरी ट्रेन चढेर जानुहुन्छ होइन। त्यो ट्रेनको लागि चाहिँ तपाईँले डिएसबीबाट के गर्नु सक्नुहुन्छ भने एकदम सस्तो प्राइसमा चाहिँ पुरै एक महिनाको लागि बुकिङ गर्न सक्नुहुन्छ। अनि यो चाहिँ कस्तो हुन्छ भने तपाईँले एक महिनाको लागि चाहिँ तपाईँले बुकिङ गर्नुभयो भने एक महिना दुई महिना जति नै मिल्छ, तर एक महिनामा जमाइले होइन। अब एक महिनाको लागि तपाईँले बुकिङ गर्नुभयो भने तपाईँले त्यो एक महिनाको पिरियडमा त्यो तिनवटा जुन हामीले जति लोकेसनको हामीले पैसा तिरेको हुन्छौँ त्यो लोकेसन तपाईँ जतिचोटि पनि जान सक्नुहुन्छ। एक महिनामा दुईचोटि, तिनचोटि, चारचोटि, 100चोटि, 1000चोटि, जतिचोटि जानु, तर त्यो तोकेको एरियामा, तोकेको एरिया उनीहरूले त्यो पे गर्ने बेलामा पनि कुन कुन एरियामा चाहिँ जान्छ तिमी छान्नुपर्ने हुन्छ। टक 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 छानिसकेपछि त्यो एरियामा तपाईँले जतिचोटि पनि जान पाउनुहुन्छ। एक महिनाको लागि तपाईँले पैसा तिरिसक्नु भएको हुन्छ। पैसा तिरिसकेपछि तपाईँ चाहिँ जतिसुकै जानु त्यसलाई केही टेन्सन हुँदैन। तर तपाईँले त्यो डिएसबीबाट आएको एउटा कोड हुन्छ, त्यो कोड चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। जहाँ पनि चेकिङ भइरहेको हुन्छ, टिकट सिकट चेक गर्न आइरहेको हुन्छ, त्यतिखेर चाहिँ त्यो देखाउने, उनीहरूले स्क्यान गरेर चेक गर्छ पैसा तिरेको छ कि छैन भनेर। त्यही भएर सबैभन्दा सजिलो विद्यार्थीको लागि सबैभन्दा सजिलो हुन्छ विद्यार्थीलाई चाहिँ। विद्यार्थीलाई पनि अब काम गर्ने आएको छन् भने पनि जसलाई पनि यो एप्स भयो भने चाहिँ जे होस् एक महिनाको अगाडि नै बुकिङ गर्ने, त्यसपछि ट्राभल गर्ने होइन, जतिचोटि पनि आउनु जान पाइयो। अनि त्यसपछि रहेको छ इबक्स। इबक्स भन्ने एप चाहिँ अब जिमेल, हामी नेपालमा जिमेल युज गरे जस्तै यो पनि यहाँको मेल बक्स नै हो होइन। अब तपाईँहरूले यहाँ आइसकेपछि जे पनि अब खोल्नुहुन्छ, जे कार्डहरू जे पनि बनाउनुहुन्छ, त्यो सबै कुराको नोटिफिकेसन, सबै कुराको इन्फर्मेसन चाहिँ सबै म्यासेजहरू चाहिँ इबक्समा आउँछ, मेलको जस्तै फङ्सन हुन्छ भित्र हैन। भित्र गएर अब रिड अनरिड स्पाम सबै म्यासेजहरू हेर्न मिल्ने हुन्छ, सेम जिमेल जस्तै हो। तर यहाँनिर चाहिँ यो सबै म्यासेजहरू चाहिँ यसमा चाहिँ इबक्समा आउँछ। यहाँ चाहिँ तपाईँले जुन जुन कुरामा मिट आइडी हालेर लगइन गर्नुभएको छ त्यो हरेक कुराको म्यासेज चाहिँ इबक्समा आउँछ। त्यही भएर यहाँ आएर इबक्स चाहिँ चाहिन्छ। इबक्स भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यहाँ आएपछि त्यो डाउनलोड गर्नै पर्ने हुन्छ चलाउनको लागि। तपाईँले पुलिस रिपोर्ट कार्डहरू बनाउनु पर्ने भयो भने अनलाइनबाट रिपोर्ट बनाउनुहुन्छ, अनि त्यो रिपोर्ट कार्ड चाहिँ तपाईँको आएर के अरे इबक्समा आएर बस्छ। अनि तपाईँले इबक्समा गएर जिमेल त्यहाँ हेर्ने, रिसिभ भएको हुन्छ, टक्क डाउनलोड गर्ने राख्ने, त्यस्तो हुन्छ। त्यही भएर इबक्स भनेको चाहिँ सबै कुराहरू चाहिँ त्यहाँनिर मेल भएर आइरहेको हुन्छ। अनि अर्को रहेको छ लुनर ब्याङ्क। यो चाहिँ कस्तो एप्स हो भने अब यहाँ आइसकेपछि हामीले इमिडिएटली खाता खोल्न सकिन्छ यसबाट चाहिँ। अब यहीँ आएर चाहिँ अब यहाँको पब्लिक ब्याङ्कहरूमा चाहिँ खाता खोल्छु भनेर सोच्नुभयो भने चाहिँ तपाईँको 1 महिना, 1.5 महिना, 2 महिना जति पनि लाग्न सकिरहेको हुन्छ। अब अलिकति सिटी एरियामा छ भने तपाईँको 1 महिना, 1.5 महिना, 2 महिनासम्म लाग्छ तपाईँको। त्यही भएर लुनर ब्याङ्कमा खाता खोल्नुभयो भने चाहिँ इमिडिएटली त्यतिखेर पनि खुल्ने हुन्छ। तपाईँको त्यो ट्रान्जेक्सनहरू त्यहाँ सोधेको हुन्छ अप्सनहरूमा। अब बेसी बेसी ट्रान्जेक्सन राख्नु भएको छ, अलिकति गाह्रो खालको देखियो भने चाहिँ त्यसलाई 10 दिनसम्म लाग्छ त्यो अकाउन्ट खोल्नको लागि। नत्र अब त्यो ट्रान्जेक्सनहरू केही पनि नराख्ने, नर्मल हिसाबले अकाउन्ट बनायो भने चाहिँ त्यतिखेर तत्काल खोल्ने बित्तिकै अकाउन्ट नम्बर आउँछ। यो भयो लुनर। लुनर ब्याङ्क भनेको सबैभन्दा इम्पोर्टेन्ट ब्याङ्क हो। यो पनि यहाँको डेनिस ब्याङ्क नै हो, तर अनलाइन ब्याङ्क हो। सबै कुराहरू अनलाइनबाट गर्ने हो। यसमा चाहिँ यसो पैसा झिक्न ओर्न यस्तो विड्रहरू गर्नुभन्दा पनि सबै अब स्यालेरीहरू चाहिँ अब हामीले यहाँ यसो कामसाम खोजेर गरिन्छ नि त, त्यो स्यालेरीहरू चाहिँ रिसिभ गर्नको लागि चाहिँ लुनर ब्याङ्क चाहिँ चाहिने हो खासमा। अब पछि पछि तपाईँले यहाँ आइसकेपछि सुरुमा तपाईँले लुनर ब्याङ्कमा खाता खोल्नुहुन्छ, त्यसपछि बल्ल यहाँको अरू अरू ब्याङ्कतिर पनि खाता खोल्दै गर्नुहुन्छ। यता काम हुँदै गर्छ, उता अर्को खाता खुल्दै गर्छ। अनि यहीँको अर्को ब्याङ्कमा खाता खोलिसकेपछि तपाईँले अब लुनरलाई चलाउन छोडेर अर्को ब्याङ्कलाई चलाउन पनि सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट एप्स चाहिँ के छ भने मोबाइल पे। अब उताको आइएमई पे, ई सेवा जस्तै हो यो मोबाइल पे भनेको। तपाईँले यसमा चाहिँ लगइन गरिसकेपछि अकाउन्ट नम्बर लिङ्क गर्ने हो। अनि अब तपाईँले अब यहाँ केही कुराहरू किन्न जानुभयो, सपिङ गर्न जानुभयो, सामान किन्न, टिकट काट्न, जे पनि गर्न जानुभएको छ भने पनि अब स्क्यान गर्ने, पे गर्ने हुन्छ कि यहाँनिर। अब त्यो प्रायः मान्छेहरूले क्यास दिइरहेको हुँदैनन्, अनलाइनबाटै यो सबै कुराहरू चाहिँ यहाँनिर भइरहेको हुन्छ। त्यो भएर चाहिँ मोबाइल पे भयो भने चाहिँ अलिकति सजिलो पनि हुन्छ, मोबाइल पेबाट पे हुन्छ। प्रायः यहाँ सबैतिरबाट चाहिँ मोबाइल पे नै चलाइरहेको हुन्छन् पैसाहरू पे गर्नको लागि। त्यही भएर मोबाइल पे पनि चाहिन्छ। हुन त ब्याङ्क अकाउन्टबाट पनि पे गर्न नमिल्ने चाहिँ होइन, तर त्यसको भन्दा अलिकति बेसी फङ्सन दिएको हुन्छ यो मोबाइल पेमा। त्यही भएर मोबाइल पे पनि तपाईँहरूले यहाँ आइसकेपछि एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यसपछि अर्को रहेको छ राइजप्लानेन भन्ने हुन्छ। यो राइजप्लानेनमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब ट्रेनमा अथवा ट्रेन, बस, कार, ट्याक्सी सबैको देखाउँछ यसमा चाहिँ। यो चाहिँ के देखाउने हो भने तपाईँ कुनै ठाउँबाट अर्को ठाउँ जाँदै हुनुहुन्छ भने चाहिँ त्यो ठाउँको टक्क अहिले कहाँ हुन्छ अनि कुन लोकेसनमा जाँदै हुनुहुन्छ ठ्याक्क हालिसकेपछि उनीहरूले त्यो डिस्टान्सदेखि लिएर पैसा कति पर्छ पैसादेखि लिएर सबै डिटेलमा देखाउँछ, कति मिनट लाग्छ, कतिवटा ट्रान्जिट गर्दै जानुपर्छ, सबै डिटेलहरू देखाउँछ। अनि यो राइजप्लानेनबाट टिकटहरू पनि बुक गर्नु मिल्छ। डिएसबी जस्तै हो, तर डिएसबी भनेको अलिकति छुट्टै भयो, 1 महिना 2 महिनाको लागि बुकिङ गर्ने भयो। अनि यो राइजप्लानेन भनेको चाहिँ तत्काल त्यतिखेरको लागि बुकिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति अब तपाईँले एउटा त्यहाँनिर तोकेको टाइम हुन्छ, यो ट्रेन यो टाइममा आउँछ भनेर त्यो टाइमको टिकट काटेको हुन्छ। त्यो ट्रेन त्यो टाइममा तपाईँ त्यो ट्रेन चढ्न सक्नुभयो भने सक्नुभयो, सक्नु भएन भने तपाईँको त्यो पैसा लसमा जान्छ क्या। अर्को समयमा म चढ्छु त्यो टिकटले भन्न पाइँदैन, सक्यो। त्यसपछि यस्तो हुन्छ। राइजप्लानेनबाट पनि तपाईँले टिकटहरू काटेर बुक गरेर चाहिँ जान सक्नुहुन्छ। घरबाटै सबै कुराहरू गरेर हामी चढ्न सक्छौँ, जान सक्छौँ, ट्राभल गर्न सक्छौँ। अनि अर्को एप्स रहेको छ too goods to go. Too goods to go भन्ने पनि यहाँ एकदमै चलिरहेको एप्स हुन्छ। यो चाहिँ कस्तो हो भने टु गुड्स टु गोमा चाहिँ के हुन्छ भने खानेकुराहरूको चाहिँ स्टोर हुन्छ। यसमा चाहिँ खानेकुरा चाहिँ कस्तो भने अब कुनै कुनै खानेकुराहरू हुन्छ नि त वान डे मात्रै चल्ने खालको के हो, त्यस्तो सामानहरू पाइन्छ यहाँ चाहिँ। जस्तै अब आज बनेको कुरा आजै सक्नुपर्ने हुन्छ, भोलि राख्यो भने त्यो अब के हुन्छ, डेट एक्सपायर हुन्छ, बिग्रिन्छ। अब त्यस्तो खालको सामान एक दिनको मात्रै ड्युरेसन भएको सामानहरू चाहिँ यो एप्सबाट चाहिँ हामीले अर्डर गर्न सकिन्छ, बुक गर्न सकिन्छ एकदमै सस्तो प्राइसमा, एकदम सस्तो हुन्छ प्राइस। अब यो हामीले त्यो बाहिर अरू मार्केटबाट किन्ने भन्दा आधी नै सस्तो हुन्छ।
यसबाट चाहिँ। तर सामान चाहिँ कस्तो हुन्छ भने तपाईँ त्यो सामान आज ल्याउनु भएको छ भने त्यो आज खाएरै सक्नुपर्ने हुन्छ, भोलि खान्छु पर्सि खान्छु भनेर राख्नु चाहिँ पाइँदैन। आज ल्याउने आज खाने, ओन्ली 24 आवर्स हुन्छ यसको ड्युरेसन भनेको। त्यही भएर 24 घन्टाभित्रमा खाएर सकिसक्नुपर्ने हुन्छ। अनि अर्को इम्पोर्टेन्ट एप्स भनेको चाहिँ सी ट्राफिक। सी ट्राफिक भनेको पनि सेम तपाईँको राइजा प्लानेट जस्तै हो। यो पनि अब राइजा प्लानेट चलाउनु मन लाग्ने राइजा प्लानेट चलाइरहेको हुन्छन्। अनि अब सी ट्राफिक कुन सजिलो लाग्छ भन्ने कुरा हो होइन। तपाईँहरूले अब यहाँ आइसकेपछि जुन चलाउनु सजिलो लाग्छ, जुन इजी हुन्छ, अलिकति राम्रो आफूलाई कुन लाग्छ त्यही चलाउनु होइन। सी ट्राफिकबाट पनि त्यही हो, डिस्टान्स हेर्ने, बुक गर्ने, टिकट लिने, जाने, आउजाउ गर्ने, सेम प्रोसेस हो। काम गर्ने भनेको राइजा प्लानेट जस्तै काम हो यसको पनि। तपाईँहरूले अब यहाँ आइसकेपछि आफूले चेक गरेर जुन ठिक लाग्छ त्यो एप्सलाई चाहिँ आफूले राख्नु होला आफ्नो सजिलोको लागि। अनि अर्को एप्स रहेको छ मिनलेइगा भन्ने हुन्छ। यो एप्स चाहिँ के हो भने यो एप्सबाट चाहिँ हामीले डक्टरसँग च्याट गर्न सक्छौँ, डक्टरलाई कल गर्न सक्छौँ, डक्टरको अपोइन्टमेन्ट लिएर डक्टरबाट हामी जानुपर्ने हुन्छ होइन। अनि यो एप्सबाट चाहिँ तपाईँको अब जुन जहाँ बस्नुभएको छ त्यो वरिपरि त्यसको नजिकै कुन डक्टर छ त त्यो देखाउँछ। तपाईँले त्यहाँनिर फोन गर्नुहुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ, अर्थात् तपाईँले म्यासेज गर्नुहुन्छ। अनि तपाईँको यहाँ केही बिरामी हुनुभएको छ भने एकचोटि सिधै जान पाइँदैन, अपोइन्टमेन्ट लिएर जानुपर्ने हुन्छ। त्यही भएर तपाईँले यो एप्सबाट चाहिँ डक्टरसँग अपोइन्टमेन्ट लिएर त्यो टाइम डक्टरलाई भेट्न गएर अनि अब आफ्नो समस्या के के छ समस्याहरू सुनाउने, उपचार गर्ने, दबाई लिएर आउने, खाने, ठिक हुने होइन। यसबाट चाहिँ त्यही हो, तपाईँले डक्टरहरूसँग कन्ट्याक्ट गर्नको लागि चाहिँ यो एप्स एकदम इम्पोर्टेन्ट हुन्छ। यहाँ आइसकेपछि अब बिरामी भइहाल्ला, केही भइहाल्ला होइन, त्यसको लागि पनि त अब चाहियो नि त, नयाँ ठाउँ कसरी जाने थाहा हुँदैन। अब यसको थ्रुबाट चाहिँ तपाईँले डक्टरको अपोइन्टमेन्ट लिएर अनि लोकेसन हेर्दै हेर्दै त्यो ठाउँमा पुग्न सक्नुहुन्छ है। तपाईँले अहिले मजाले राम्रो प्रिमियमको सुविधा लिएर पे गर्न सक्नुभयो भने त घरमै पनि आउने हुन्छ होइन, तर अब सुरु सुरुमा गाह्रो हुन्छ। त्यही भएर यसबाट चाहिँ तपाईँले डक्टरसँग कन्ट्याक्ट गरेर आफ्नो उपचार गर्न सक्नुहुन्छ। अनि यही हो, मैले 10वटा लिस्टहरू भनेको छु, यसलाई डाउनलोड गर्नु होला। यो चाहिँ एकदम चाहिने एप्स हो। यहाँ आइसकेपछि फेरि कुन एप्स डाउनलोड गर्ने, कसलाई सोध्ने भन्ने हुन्छ। त्यही भएर एकदमै मैले लिस्ट सरर भनिदिएको छु। 10वटालाई चाहिँ डाउनलोड गरेर नेपालमै हुनुहुन्छ भने पनि डाउनलोड गरेर राखिराख्दा हुन्छ। यहाँ आएपछि त्यो एप चाहिन्छ नै। यदि तपाईँ यहाँ आइसक्नु भएको छ भने त यो चाहिन्छ नै, डाउनलोड गर्न थालिहाले हुन्छ। त्यही भएर अब जो जो पनि आउँदै हुनुहुन्छ उहाँहरू सबैलाई welcome छ, आइसक्नु भएकोले अलरेडी welcome. अनि यो एप्सहरू डाउनलोड गर्नु होला, आफ्नो सजिलोको लागि एप्सहरू चाहिने हुन्छ। अनि आफ्नो कामहरू राम्रोसँगले गर्नुहोला। यति भन्दै म आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।